आदरणीय दर्शकवृन्द, म पूर्व महासेनानी माधव सुन्दर खड्काको तर्फबाट हार्दिक अभिवादन। यस निर्वाचन विशेष कार्यक्रममा आज मैले प्रोफेसर डाक्टर शान्तिकृष्ण अधिकारीज्यूलाई निम्ताएको छु। डाक्टर साहब, welcome.
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
प्रोफेसर डाक्टर शान्तिकृष्ण अधिकारी तथ्याङ्क शास्त्रको प्राध्यापक हुनुहुन्छ। त्यसको साथसाथै गोरखापत्र तथा हिमालयन टाइम्समा स्तम्भहरू लेखी भ्रष्टाचारको शून्यता र सुशासनका मुद्दाहरू लिएर धेरै नेपालीहरूलाई सचेत गराउँदै आउनु भएको छ। डाक्टर साहब, के छ त निर्वाचन 6 दिन नजिक आइपुगिसकेको अवस्था छ, तपाईँ स्वयं कतिको उत्साहित हुनुहुन्छ र जनताहरूलाई कति उत्साहित देखिरहनु भएको छ?
धन्यवाद माधव सर। यो 84मा हुनुपर्ने चुनाव 82मा हुँदैछ र एउटा मुद्दा जुन सुशासन र भ्रष्टाचार विरुद्धको मुद्दा लिएर जेनजीहरूले प्रदर्शन गरेका कारणले 2 वर्ष अगाडि आएको छ र यो निर्वाचनले ती दुईटा मुद्दालाई प्रष्ट रूपमा सम्बोधन गर्न सक्नुपर्छ। त्यो सक्यो भनेदेखि म एकदम उत्साही छु, एकदम खुसी छु। जुन विगतमा देखिएको अलिकति भ्रष्टाचारका कुरा र सुशासनमा चाहिँ अलिकति कमी थियो, त्यसलाई यो निर्वाचनले सच्याउन सक्यो भने हामी सबैको कल्याण हुन्छ भन्ने मलाई लाग्छ। यसमा म उत्साही नै छु।
अब निर्वाचनमा जुन एकीकृत सुरक्षा योजना अनुसार नेपाली सेना पनि परिचालन भइसकेको अवस्था छ, प्रधानमन्त्रीज्यूको पनि विभिन्न प्रदेशहरूमा घुमेर चाहिँ उहाँले सुरक्षा व्यवस्थाप्रति सजगता र नेपाली जनताहरूलाई सुरक्षाको प्रत्याभूति दिन खेल्नु भएको भूमिका पनि उमेर अनुसार नै सराहनीय नै देखिन्छ। प्रधान सेनापति पनि अहिले विभिन्न प्रदेशको भ्रमणको क्रममा हिजो सुदूर पश्चिममा देखा पर्नु भएको थियो, उहाँको सक्रियता पनि राम्रै देखिन्छ। के लाग्छ, अझै पनि केही सुरक्षा चुनौतीहरू छ निर्वाचनको दौरान?
हजुर, चुनौती छ। सेना बस्ने भनेको चौथो घेरामा हो, सुरक्षाको चौथो घेरामा, र त्यो सेना भनेको चाहिँ देखाउनका लागि हो भन्ने मलाई लाग्छ। मान्छेहरूलाई चाहिँ हामीले केही विरम गऱ्यौँ भने, केही बदमासी गऱ्यौँ भने सेनासम्म पनि आइपुग्छ है भनेर एउटा मनमा चाहिँ कन्ट्रोल गर्नका लागि चाहिँ के भावना उत्पन्न गराउनका लागि सेना परिचालन भएको हो भन्ने मलाई लाग्छ। सेना चाहिँ ठ्याक्कै कसैले त्यहाँ केही बिगारिहाल्यो भने ट्याक्कै गोली ठोकिहाल्नका लागि सेना परिचालन भएको होइन। सेनालाई अहिले अलि पछिल्लो स्टेजमा राखौँ, त्यो अन्तिम विकल्प हो सुरक्षाको। अन्तिम परेपछि मात्रै सेनाले चाहिँ त्यहाँ कारवाही गर्ने हो। पहिलो भनेको जनपद प्रहरी नै हो, दोस्रो सशस्त्र प्रहरी नै हो। तिनीहरूले सुरक्षा दिन सक्नुपर्छ, दिन सक्नुपर्ने। तर यहाँनिर अलिकति थ्रेट कहाँ भयो भने यी दुईटा निकायले भदौ 24 पछि आजका मितिसम्म भागेका कैदी र लुटिएका हतियारहरूलाई व्यवस्थापन गर्न किन सकेनन् भन्ने एउटा प्रश्न छ। आजका मितिसम्ममा ठिक छ, 100-200 हतियार बाहिर र 100-200 कैदी चाहिँ बाहिर भएको भएदेखि जनपद र सशस्त्रले गरेकै हो, राम्रै काम गरेको छ, त्यति धेरै थ्रेट छैन भन्नुहुन्थ्यो। तर ती भागेका कोही पनि पक्रिएको चाहिँ हामीले
यस्तो छ डाक्टर साहब, करिब 3000देखि 3500 हार्डकोर क्रिमिनलहरू बाहिर रहेको अवस्था छ।
हजुर
त्यसै गरी करिब 400 स्वचालित हतियार पनि बाहिर रहेको चाहिँ यो तथ्याङ्कले देखाएको अवस्था छ। अब डाक्टर साहबको जुन प्रश्न गर्नुभयो, लोकतन्त्रमा सकेसम्म सेनालाई जनतासँग प्रत्यक्ष चाहिँ सुरक्षाको अनुभूति दिन हुँदैन भन्ने पनि बौद्धिक विद्वानहरूबाट पनि निकै चर्चा परिचर्चा भइरहेको अवस्था छ।
हजुर
पाकिस्तान, बङ्गलादेश जस्ता मुलुकहरूमा सेनाको सक्रियताले त्यहाँको शासन व्यवस्थालाई नै बेला बेला चुनौती दिइरहेको अवस्था पनि छ। र मेरो विगतको अनुभव, म पनि नेपाली सेनामा करिब 9 वर्ष भयो मैले चाहिँ निवृत्ति भरणमा राजीनामा गरेको। म संविधान सभाको दोस्रो निर्वाचनमा म आफै पूर्वी पृथ्वीमा अपरेसन अधिकृत रूपमा खटेको अवस्था थियो।
हजुर।
त्यो बेला पनि नेपाली सेनाले सुरक्षाको प्रत्याभूति गस्ती, पेट्रोलिङ, पिकेटिङ गर्ने कार्य गरेको र पहिलो घेरामा जानुपर्छ भनेर त्यो बेला त्यस्तो किसिमको आदेश पनि नआएको छ। तर अहिले चाहिँ नेपाली सेनाको प्रवक्ता लगायत अन्य रथिवृन्दहरूले पनि आवश्यकता परेमा चाहिँ पहिलो घेरामा पनि नेपाली सेना जान सक्छ भन्ने अभिव्यक्ति दिनुभएको छ। यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
हो, त्यो आवश्यकता भनेको के हो भने त्यहाँको परिस्थितिले आवश्यकता देखाउनु पर्यो। पहिले एकजनाले चाहिँ कहीँ बुथमा गएर कालो झन्डा ठ्याक्कै निकालिहाल्यो भने सेना गएर ठ्याक्कै गोली चलाइहाल्ने होइन। त्यहाँको परिस्थिति अनुसार जनपद र सशस्त्रले कन्ट्रोल गर्न नसकेपछि अनि सेना चाहिँ त्यहाँ प्रवेश गर्ने हो। पहिल्यै सेना गएर चाहिँ यो सेनाले निर्वाचन गरायो भनेर चाहिँ यो अन्तर्राष्ट्रिय रूपमा सेनाले ख्याति प्राप्त गर्नका लागि अथवा सेनाले लोकप्रियता पाउनका लागि हामीले चुनाव सम्पन्न गरायौँ भन्ने देखाउनका लागि लोकतन्त्रमा चुनाव गर्ने होइन। लोकतन्त्रमा जनताले नै चुनाव गर्ने हो, मतदाताले नै चुनाव गर्ने हो र लोकतान्त्रिक सरकारले नै चुनाव गराउने हो।
त्यही भएर प्रहरी प्रशासन भन्छ नि।
त्यो प्रहरी प्रशासन, त्यही भएर प्रहरी प्रशासन हो, जनपद प्रहरी भन्छ होइन, अझ विशेष गरेर जनपद प्रहरी भन्छ।
अझ विशेष गरेर चाहिँ
त्यसैले सेनालाई अन्तिम विकल्पमै राख्नुपर्छ। सेना भनेको त वास्तवमा त अन्तर्राष्ट्रिय मुद्दाका लागि हो नि।
जस्तै संयुक्त राष्ट्रसङ्घमा 1,60,000ले सेवा पुर्याइसकेको अवस्था छ र ख्याति भइ नै रहेको छ।
गरे हो
तर अहिले विभिन्न तपाईँ जस्ता बुद्धिजीवीहरूले सेना पनि अलिकति लोकप्रियतावादको रूपमा अगाडि आइरहेको अवस्था छ भनेर मूल्याङ्कन गरेर ब्यालेट बक्सहरू पनि जुन अहिले मतपत्रहरू पनि सेनाले नै विभिन्न सबै जस्तो जिल्ला पुर्याइसकेको अवस्था छ र ब्यालेट बक्सको पनि पूर्ण सुरक्षा सेनाले नै गर्छ भन्ने पनि अभिव्यक्तिहरू आइरहेको छ। र 72 सालको करेक्सन 70 सालको जुन संविधान सभाको निर्वाचनमा पनि तपाईँको यो ब्यालेट बक्सहरू सेनाले ढुवानी गर्दा चाहिँ रातको 3 बजे जब निर्वाचन सिद्धेको थियो, हिसीलायामीले क्षेत्र नम्बर 4 काठमाडौँबाट चाहिँ बहिष्कार गरेको अवस्था थियो।
हजुर
सेनाले चाहिँ यी मतपत्रहरू चाहिँ फेरि अन्य मतपत्र मिसाएर यो गर्यो भनेर आरोप लगाएको थियो। यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
होइन, यसमा सेनाले सुरक्षा दिनु राम्रो हो, जनपद प्रहरी र सशस्त्रले नसक्दा फेरि सेनाले दिनु राम्रो हो, सेनाले दिनु पनि पर्छ। जनताले हालेको मत जस्ताको तस्तै अभिव्यक्त हुन पाउने अवस्था निर्माण गर्नका लागि सेनाले सहयोग गर्ने कुरा एकदम ठिक हो त्यसमा। तर सेनाको सुरक्षामा बाकस रहँदा पनि त्यहाँनिर यी राजनीतिक दलहरूका वा उम्मेदवारहरूका प्रतिनिधि त्यहाँ हुनुपर्छ, जबकि त्यो लोकतान्त्रिक रूपमै ती ब्यालेट बक्सहरू सुरक्षित छन् भन्ने कुरो बताउनका निमित्त लोकतन्त्रका प्रतिनिधिहरू त्यहाँ हुनुपर्छ जस्तो मलाई लाग्छ।
अब जस्तै सोलुखुम्बुमा विकटमा जुन मतपेटिका मत बाकसलाई सेनाको हेलिकप्टरले ढुवानी गर्नुपर्ने आवश्यकता छ, त्यो मलाई पनि अनुभव छ। अब हेलिकप्टरमा अटिन्छ 5 जना, एउटा पाइलट बाहेक 4 जना सानो हेलिकप्टरमा। त्यस्तो अवस्थामा एउटा मतदान केन्द्रको अधिकृतता चाहिएला, एउटा सेनाको अधिकृतता चाहिएला। अब 2 जना चाहिँ तपाईँले के राजनीतिक पार्टीका प्रतिनिधि राख्नुपर्छ भन्ने माग हो?
मेरो माग होइन, राज्यले दिने भनेको अथवा सेनाले दिने भनेको, सबैले दिने भनेको निष्पक्ष निर्वाचनको ग्यारेन्टी हो र प्रत्याभूति हो। त्यहाँ निष्पक्ष भएको छ भन्ने प्रत्याभूति दिनका निमित्त ती सबैको सहमतिमा पनि त कोही यो एकजना भयो भनेदेखि हामी विश्वास गर्छौँ भन्ने होला नि त। एकजना
नत्र त फेरि कतिपय देशहरूमा चाहिँ पछि निर्वाचन भइसकेपछि निर्वाचनलाई नमानेको बहिष्कार गरेको अवस्था पनि छ नि।
गरेको
भनेको मतलब सेना चाहिँ सकेसम्म चोखो रूपमै तेस्रो चौथो घेरामा बसेर चाहिँ जनपद प्रहरी र सम्पूर्ण प्रशासन र सशस्त्रलाई सहयोग गर्नुपर्छ भन्ने तपाईँको अडान हो।
वर्ष हो एकदम होइन। जस्तो हामीले 46 साल हेऱ्यौँ, 62 63को पनि हेऱ्यौँ, विभिन्न जनआन्दोलनहरूमा हामीले हेरेका छौँ, सेना चोखै चोखै रहेको हो नि। यो अस्तिकोमा अलिकति केही प्रश्नहरू उठे यो जेनजीको आन्दोलनको बेलामा, त्यसपछिको सिंहदरबार जल्ने बेलाका, संसद जल्ने बेलाको कुराहरूमा सेना किन ढिलो निस्क्यो भनेर प्रश्नहरू उठे। नत्र त्योदेखि बाहेक त सेना चोखै रहेको छ र यो चोखो रहनुपर्ने एउटा समूह हो, शक्ति हो, यसलाई बिटुलिन दिनुहुन्न। यो अहिलेको निर्वाचनमा ब्यालेट बक्स सेनाको कब्जामा थियो भन्ने आरोप नलागोस्। त्यो नलाग्नका लागि के के संयन्त्र, के के विधि अपनाउनुपर्छ त्यो अपनाउनुपर्छ। मेरो त्यति हो।
डाक्टर साहब, अहिले बिबिसीले जुन वृत्तचित्र निकाल्यो 23 र 24 गतिको, तपाईँले त्यसलाई राम्रोसँग हेर्नुभयो होला।
निकाले।
अब त्यसमा जुन किसिमका हत्याहरू भएका छन् तीहरू छताछुल्ल पहिलादेखि पनि थियो, तर यो बिबिसीले जुन अवस्थामा यो वृत्तचित्र निकाल्यो, निर्वाचन करिब 7 दिन बाँकी हुँदा यो आएको अवस्था भएर यसले अमुक पार्टी र अमुक उम्मेदवारहरूलाई फाइदा पुर्याउने किसिमले प्रक्षेपण भएको छ भनेर विभिन्न बुद्धिजीवीहरूले यसलाई विश्लेषण गरेको अवस्था छ। र त्यसको साथसाथै संसद भवन वरिपरि जुन गोली चलाइएका श्रीएम चौलागाई, रसिक खतिवडा जस्ता बालकहरूलाई र त्यसका साथै सिंहदरबार जलाउने जाने क्रममा त त्यो फुटेजमा हेर्दा सेनाले 10,000 मृत्यु हुन सक्ने आकलन गरेर हामीले गुत्थम गुत्था गरेर घचेर्दाखेरि पनि नसकेको हुनाले जनता मार्न हुँदैन भनेर आर्थिक क्षति सिंहदरबार भएको भन्ने छ। तर त्यहाँ फुटेजमा हेर्दा त 400-500 पनि देखिएको अवस्था छैन नि, यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
त्यही त हो, यो एकदमै दुःखदायी कुरै हो। जुन बल त्यसरी प्रयोग नगरिकन कन्ट्रोलमा आउन सक्थ्यो, जुन अहिले चारवटा घेरा भनिएको छ, त्यस्तै सिंहदरबारभित्र पनि जनपद प्रहरी, सशस्त्र प्रहरीदेखि लिएर सेनाका त दुईवटा ब्यारेकै छन्, त्यहाँ परिचालित भएको भए, त्यो सबै शक्ति परिचालित भएको भएदेखि यस्तो दुःखद परिस्थिति आउँथेन कि भन्ने त सहजै भन्न सकिन्छ। त्यो भएन, दुःखद घटना घटिसक्यो। अब त्यसैले अब हामी सेनाका भूमिका के रहे, कहाँ के रहे भन्दा पनि यो बिबिसीको जुन प्रतिवेदन अहिले आयो, यो अलिकति असमयमा आयो, कि त अलि पहिल्यै आउनु पर्थ्यो। अझ योभन्दा पनि बिबिसीको प्रतिवेदनभन्दा पनि पहिला कार्की आयोगको प्रतिवेदन आउनु पर्थ्यो। कार्की आयोगको प्रतिवेदन ज्यादै ढिलो भयो। चुनावपछि आउनु भनेको त त्यो प्रतिवेदन आए पनि हुन्छ नआए पनि हुन्छ भने जस्तो हो। हजुरको 15 दिन भनौँ कतिको 3 महिनाको म्याद लिएर गठन भएकोले तत्कालै त्यति बेलै चाहिँ प्रतिवेदन दिएको भए अहिले निर्वाचन आयोगमा उम्मेदवारी दिएर अहिले उम्मेदवार भएका कतिपय हुनै पाउँथेनन् कि।
एकदम गम्भीर कुरा गर्नुभयो
गम्भीर कुरा, एकदम उम्मेदवारै हुन नपाउने मान्छे उम्मेदवार भएका छन् कि। फेरि हाम्रो कस्तो छ नेपालको हाम्रो ट्रेडिसन, यो राजनीतिक परम्परा हेर्दा फेरि जो सांसद भइसक्यो भने उसलाई कारवाही गर्नु पऱ्यो भने छुट्टै सुविधा छ क्या। जसलाई लगेर चाहिँ जेलमा कोचेर दण्ड दिनुपर्ने थियो उसलाई विशेष सुविधा दिएर चाहिँ एउटा निलम्बन मात्रै, सांसदको निलम्बन मात्रै गरेर राख्नुपर्ने अवस्था त्यस्तो निम्ति नि भएको छ क्या। मलाई लाग्छ कार्की आयोगको प्रतिवेदनले स्पष्ट रूपमा दोषी किटान गर्यो भनेदेखि अहिले उठेका उम्मेदवारहरू 2-3 दर्जन उम्मेदवारहरू संसदभित्र छिर्न पाउँदैनन्, तर ती छिर्न पाउने अवस्थामा पुगेका छन्। यो अत्यन्त दुःखद कुरा हो। यो निर्वाचनपछि आउनु भनेको चाहिँ मलाई चित्त बुझेको छैन। अब बिबिसीको त विदेशीले के गरे त्यता नजाउँ, हाम्रो स्वदेशीले नै गर्नुपर्ने काम भएन, यो चिन्ताजनक अवस्था हो।
डाक्टर साहब। जस्तै मुख्य रूपमा जेनजी विद्रोहको 23 र 24 वर्ष एक महिनासम्म त्यो टिओबी समूहहरूको विषयमा सामाजिक संस्था तथा अन्तर्राष्ट्रिय मिडियाहरूले पनि त्यसलाई चर्चा गरेको अवस्था थियो र जेल तोडेर भागेका व्यक्तिहरू जो राजसभाको सभापति रवि लामिछाने ओपन हुड खोलेर गाडीबाट चाहिँ राष्ट्रपति जस्तो व्यक्ति आएको हात हल्लाएर हिँडेको अवस्था थियो।
हजुर हजुर हजुर
यस्ता फुटेजहरू केही पनि बिबिसीले ननिकालेको अवस्था छ।
हजुर
त्यसले गर्दा यसमा संशय हुनुपर्ने भनेर चाहिँ विद्वानहरूले औँलाएका पनि छन्।
हजुर छन्
अब यो आफ्नो पाटोमा छ डाक्टर साहब। अब निर्वाचन सन्निकट आएको अवस्थामा पनि राजनीतिक दलहरूले र उम्मेदवारहरूले छुट्टै खाता खोल्नुपर्ने भनेर जुन निर्वाचन आयोगको निर्देशन थियो, नेकपा एमाले र रासोपा पार्टीले त खातै नखोलेको अवस्था देखियो।
खोलेन
त्यसको साथसाथै जम्मा 1/4 उम्मेदवारहरूले मात्रै खाता खोलेको देखिएको छ। यसलाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ
हो। यसलाई मैले मात्र होइन, समग्र मतदाताले मूल्याङ्कन गर्ने कुरा हो। हाम्रो प्रश्न के को? सुशासनको। अहिलेको एजेन्डा के हो? मुख्य सुशासन हो। विकास त पहिला पनि नभए होइन नि। अहिले जुन त्यो गाडीको हुड खोलेर चाहिँ हात हल्लाउँदै हिँड्दाखेरि कसले बनाएको बाटामा हिँडेको छ त, कसका पालामा भएका विकासका ती पूर्वाधारहरूमा हिँडेर हात हल्लाउँदै हिँडेको छ भन्दा यही काङ्ग्रेस, एमाले वा माओवादी यिनै यी पुराना दलहरूले बनाएका संरचनामा हिँडेर नै हात हल्लाउँदै अरूलाई आकर्षित गर्दै हिँडेको छ नि सबैजना। तर प्रश्न कहाँ उठ्यो? ती विकास निर्माणका कुराहरू कामहरू गर्दै गर्दा पनि सुशासन भएन, भ्रष्टाचार बढ्यो। उठेको त्यहाँ हो। सुशासन कहिले हुन्छ? सुशासन तैले हुन्छ जहिले सरकारले वा सबै नागरिकले संविधानमा भनेको, ऐनमा भनेको, नियममा भनेको, कानुनमा भनेको कुराहरू जस्ताको तस्तै पालना गर्यो भने सुशासन हुन्छ। जब निर्वाचनको समय छ भने निर्वाचन आयोगले जे जे उल्टी जारी गर्छ त्यो कुरा त कानुन छ र मान्नुपर्ने हो नि सबैले। त्यो नमान्नेले भोलि चाहिँ अब सरकारमा पुगेर फेरि सुशासन दिन्छ, कसरी विश्वास गर्न सक्नुहुन्छ तपाईँ? त्यही भएर एक एक खोज्नुहोस् न, कुन दलले खोजेको छ, खोल्यो निर्वाचन आयोगको ऊ अनुसार चाहिँ खाता, कुन उम्मेदवारले खोले त्यो छान्नुहोस्, तिनलाई भोट दिनुहोस्। जसले टेरेनन् तिनले भोलि सुशासन दिँदैनन्।
भन्ने कुरा त्यसैले नै प्रश्न छ।
यो त निश्चित भयो त, प्रश्न छ त। त्यो कुराहरू चाहिँ कसैले बताउनुपर्छ?
डाक्टर साहब, करिब 14 लाख नेपाली मकै पोल्ने साग बेच्नेहरूको पनि 380 अरब लुटेर राजनीतिक पार्टीका मुख्य तथा अन्य नेताहरूले लुटेर खाएको छता छुल्लै छ व्यवसायीहरूसँग मिलेर। त्यस्तै भिजिट भिसाको नाममा दैनिक 1000 नेपाली बेचेको त यापै मार्फत गृहमन्त्री प्रधानमन्त्रीसम्म रकम पुगेको पनि छताछुल्लै छ।
हजुर
हजारौँ किलो सुन आएको त छताछुल्लै छ।
हजुर
विभिन्न दलका मुख्य नेताहरू सभामुख भइसकेका, उप प्रधानमन्त्री भइसकेका नेताहरू पनि जेल पुगेको अवस्था पनि छताछुल्लै छ।
हजुर छ
त्यसको साथसाथै भुटानी शरणार्थीको नाममा बेचिएका नेपालीहरू दसौँ हजारको खरबौँ खाएको त बुढानीलकण्ठ र फुलमाटारतिर पैसा चलेको पनि तपाईँले देखिहाल्नुभयो।
एकदम देखियो देखियो
अब यी रकमहरू यो निर्वाचनको दौरान खाता पनि खुलेको अवस्था छैन, हुन्डी अरबौँ रुपियाँको मासिक भइरहेको अवस्था छ।
छैन होइन
धेरै वैदेशिक पैसा डलर मार्फत नआएर हुन्डीबाटै कारोबार, यस्ता रकमहरू यो निर्वाचनमा उम्मेदवारले दुरुपयोग हुने अवस्था छ छैन? दुरुपयोग हो भने कस्तो किसिमको अभिमत जाहेर हुन सक्छ?
हो हो, यो खोजी हुनुपर्छ कि सबै किसिमको। अस्ति जलेका रकम पनि एआईका रकम हुन् भने जे भए पनि, जे भनेको भए पनि एआईको हो कि होइन त्यो पनि छानबिन हुनुपर्छ। यथार्थ रूपमा त्यो जलेकै रकम पैसा हो भन्ने सबैलाई लागेकै छ र ती पैसा कहाँबाट आयो त्यो पनि खोजी हुनुपर्छ। तर अहिले हाम्रो विकसित राजनीतिक घटनाक्रमहरू र यो हाम्रो मनस्थिति कसरी अगाडि बढेको छ भने हाम्रो राजनीतिक चरित्र हामी नेपालीहरूको पुराना दलले जे गर्यो त्यसमा प्रश्न उठाइहाल्ने, नयाँ दलले जे गरे पनि प्रश्न नउठाउने, नउठाउने मात्रै होइन, कोही एक दुईजनाले उठाइहाल्यो भनेदेखि त्यो माथि सारा खनिने, साइबर सेना खनिने, त्यो खनिएको त्यहाँ तल लेखेका कुराहरू पढ्नै नहुने।
साइबर सेना खनिने,
दुईजनाका मान्छेको माझमा परिवारका बिचमा त त्यो कुरो त ती शब्दहरू पढ्नै हुँदैन। हुन त नेताहरूबाटै चाहिँ ठुल्ठुला नेताहरूबाटै अश्लील अपशब्दहरू चाहिँ सामाजिक सञ्जालमा छताचुल्लो भएको छन् भने उनका समर्थनबाट आयो भन्ने त सामान्य कुरो हो, त्यसमा त समर्थकहरूले गरेका कुरामा के प्रश्न उठाउनु भन्ने पनि कुरा होला। तर पुराना नेताका मारुति कार कसरी आयो, हुन्डाई कार कसरी आयो वा 1 करोड कार कसरी आयो भनेर प्रश्न उठ्छ भने नयाँ नेताहरूले पनि 5-6 करोडका गाडी, ती हुड खोलेर हात हल्लाउन मिल्ने गाडी कहाँबाट आएको छ र कसरी प्राप्त गरेका छन् त्यो बारेमा प्रश्न उठाउन पाउनु कि नपाउनु?
कुलमान घिसिङजीले चढ्ने BMW गाडीको पनि खुब चर्चा आएको छ, करिब 5 करोड पर्ने रहेछ।
पाउनु पर्छ पर्दैन?
अब उहाँको तलब कति हो त्यो पनि छानबिन गर्छु भनेर आवाज उठेको छ।
हजुर छान्नु।
यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
मैले त्यही भने त, मैले यहाँ कुलमान, रवि, बालेन मात्रै होइन, मैले भनेका हरेक नेताहरूले आफूले चढेका गाडी, आफूले बनाएको घर, आफूले जोडेका जग्गाको चाहिँ हिसाब किताब दिन सक्नुपर्छ। कसैले प्रश्न उठायो भने त्यो माथि आफ्ना समर्थक खन्याएर उसलाई चाहिँ उसको मोरल डाउन गराउने होइन कि मैले यसरी चढेको है, मैले यो सम्पत्ति यसरी आर्जन गरेको है भनेर प्रश्न पार्न सक्नुपर्छ। प्रश्न नयाँमाथि नै उठ्छ, पुरानामाथि नै उठ्छ। अहिले पुरानाको त अब लगभग प्रश्न पर्ने धेरै बाँकी छ जस्तो मलाई लाग्दैन, किनभने साइड लागिसक्यो। भोलि बन्ने सरकारले छानबिन गरेर साइड लागेका नेताहरूको सम्पत्ति छानबिन गर्यो भने पुग्छ। तर नयाँले त म देश चलाउँछु भनेका छन् त, म सुशासन दिन्छु भनेका छन्, म भ्रष्टाचारको अन्त्य गर्छु भनेका छन्, नेपाल र नेपालीका निमित्त चाहिँ हँसाउनका निमित्त हामी योजना ल्याउँछु भनेका छन् भने तिनले आफ्नो एक एक हिसाब दिन सक्नुपर्छ। यदि दिन सक्दैनन् भनेदेखि ती उपयुक्त होइनन्। मेरो त यति नै
डाक्टर साहब, पहिला पहिला त एउटा मेयरलाई 5 करोडमा टिकट बेचिन्थ्यो भने छताछुल्लै छ।
हो।
बुढानीलकण्ठको तिरको परराष्ट्र मन्त्री भइसकेको भाउजू नामक चाहिँ आर्जु राणा देउवाले त संसदमा त कति टिकट बेच्नुभयो, कति टिकट बेच्नुभयो भनेर त आफ्नै पार्टीभित्र आवाज उठाइरहेको अवस्था थियो। अहिले के त्यो टिकट बेच्ने रोग चाहिँ रासोपातिर सरेको, रासोपाको अधिकांश छोड्ने नेताहरूले टिकटको ठुलो बिक्री भएर चाहिँ ठुलो आर्थिक कारोबार भएको कारणले पार्टी छोडेको अभिव्यक्ति दिएको अवस्थालाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
यो त्यहाँ भाउजूलाई मात्रै नभनौँ, पहिला तपाईँले विगतका उम्मेदवारहरू हेर्दाखेरि जसले पार्टीमा योगदान गरेको थिएन त्यो मान्छे आयो, एक्कासी आयो, चुनाव लड्यो भने त्यहाँनिर तपाईँले शङ्का गर्ने कुरा भयो।
व्यापारी, ठेकदार,
कोही मान्छे म आज काङ्ग्रेसमा जाउँ कि एमालेमा जाउँ कि माओवादीमा जाउँ, एकदम संशयपूर्ण अवस्थामा थियो, त्यसलाई काङ्ग्रेसले पनि म कहाँ आउनुहोस्, एमाले पनि आउनुहोस्, माओवादीले पनि आउनुहोस् भनेर जोडबल गरिरहेको व्यापारी थियो, त्यो कुनै दलमा गयो, त्यसमा तपाईँ हामीले चर्चा गर्नै परेन। अहिले पनि अब त्यस्तै नयाँ दलमा पनि एक्कासी कोही गोप्य रूपमा समानुपातिकमा व्यापारी परेको छ होइन, अथवा पैसावाला मान्छे कुनै योगदान बिना, कुनै चर्चा बिना, राजनीतिको र थाहा नपाएको मान्छे परेको छ भने त्यति बेला तपाईँ हामीले शङ्का गरिराख्नै पर्दैन। यो जताततै त्यस्तै कुरो हो। र राजसभामा त त्यो पहिला एकजना हाम्रो डाक्टर साहबको चाहिँ होइन ढाका कुमार श्रेष्ठको त अडियो नै त्यत्रो लिक भएको छ भने को चोखो को जुठो या भएन। हाम्रो अब कन्सर्न कहाँ हुनु पर्यो भने अबका दिनमा चोखालाई मात्रै जिताउँ, अबको दिनमा ठग पार्टीसँग चोखा चोखा उम्मेदवार चोखा जित्नु पर्यो, पार्टीसँगको कुरो होइन।
कुनै पार्टीसँग कुरा होइन, चोखा उम्मेदवार जित्नु पर्यो भने डाक्टर साहबको भनाइ हो।
कुन पार्टीले कस्ता उम्मेदवार दिए, कुन पार्टीले कस्ता योजना ल्यायो, कुन पार्टीले भोलि के गर्न सक्छ, कुन पार्टीको क्यापासिटी के छ, त्यो त मूल्याङ्कन गर्नु पर्यो। क्यापासिटी नै नभएको पार्टीले म गर्छु भन्यो भने भएन। मुलुकभर 60 जना उठाएको छ, म प्रधानमन्त्री बन्छु भन्यो भने त्यो पनि पत्याउन भएन। विगतमै चाहिँ जनतामाथि नै प्रहार गरिराखेको छ। तपाईँले क्वेसन सोध्ने बिचमा होइन मकै पोलेदेखि लिएर सारा खुद्रा व्यापारीका पैसा जम्मा भएको गयो भनेको छ। त्यस्तै जनतामाथि प्रहार गरिसकेको छ भनेदेखि उसले प्रधानमन्त्री भएर वा ठुलो नेता भएर फेरि जनताको सेवा गरेर गर्ला भन्ने त्यो विश्वास गर्न पनि सकिन्न। सकिन्छ कहाँ भने उसको विगतले जनताका पक्षमा काम गरेको केही देखाएको छ भनेदेखि त्यति बेला ऊमाथि विश्वास गर्न सकिन्छ। उसको विगत हेर्न पर्यो, अहिलेका योजना हेर्नु पर्यो र भोलि गर्न सक्छ कि सक्दैन उसको क्षमता हेर्नु पर्यो। त्यो मूल्याङ्कन गरेर मात्रै जनताले भोट दिनुपर्छ। जस्तो म भन्छु, अब काङ्ग्रेसले भन्नुहोस् न, अहिले नेपाली काङ्ग्रेसले 165 क्षेत्रमा दिँदाखेरि 125 मान्छे नयाँ दिएको छ होइन, नयाँ दिएको छ।
110 जना
त्यो कतै भ्रष्टाचारको दाग लागेको छैन, केही छैन। नेकपा एमालेमा भले पुराना पनि होलान् तर ती सबै पनि दाग लागेका मान्छे होइनन्, नयाँ दाग लागेका होइनन्।
नयाँ पनि राम्रा उम्मेदवार पनि छन्।
अब राजसभाका उम्मेदवारहरूमा पनि एका दुई राम्रा होलान्, धेरै त तपाईँको काङ्ग्रेस एमालेबाटै त्यहाँ अवसरको खोजी गर्दा गर्दै कोही पाउँदैन पाएर ती दुईवटा पार्टीलाई चाहिँ गाली गरेर तिनवटा बनाउन, अर्को माओवादी छ, तिनवटा पार्टीलाई गाली गरेर गएका मान्छे अधिकांश छन्। तीमध्येमा नि अधिकांश कस्ता छन् भने आजका मितिसम्म काङ्ग्रेसले दिएको खाइराखेको थियो वा एमाले वा माओवादीले दिएको खाइरहेको थियो। बिचमा चाहिँ तपाईँको 15-20 दिन खाली बस्नु पर्यो, 15-20 दिन पनि अवसर दिएन, लाभको पद दिएन भनेर रुष्ट भएर गएका मान्छेहरूको चाहिँ बाहुल्य छ भने त्यो
होइन, मनिष झा त नेपाली काङ्ग्रेसको घोषणापत्र लेख्दा लेख्दै डक्टर आम्नेमा उता सर्नुभयो।
लेख्दा लेख्दा एकदम एकदम
अब जस्तै तपाईँको फेरि
मनिष झा, शिशिर खनाल होइन लगायतका मान्छे त्यो गोङ्गाबुतिर कतातिर उहाँहरू लेख्दै हुनुहुन्थ्यो। लेख्दा लेख्दै उताबाट अफर आएपछि जानुभयो।
अनि अहिले हेर्नुहोस् त फेरि जुन समानुपातिकमा नदोहोऱ्याउने भन्ने भयो रासोपामा, अनि सन्तोष परियार र सुमनाहरू फेरि बाहिर निस्किनु भएको अवस्था चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
हजुर हजुर फेरि त्यो अब सायद प्रत्यक्षमा सक्दैन भनेर निस्किनु भयो कि होइन, समानुपातिको केही देखिया छैन, अहिले बाहिर देखिया छैन नि।
मुद्दा त खासै केही नयाँ रहन्छ उहाँहरूको।
राजसभाले यी गल्ती गर्यो भनेर लिस्ट देखाएर, जस्तो मुकुल ढकालले एउटा लिस्ट बनाएर चाहिँ यो कारण होइन दबाब दिएर सच्ची नै यो गर्नुपर्छ, यो नसच्ची हुँदैन भनेर मुकुल ढकालले त राजसभाकै गल्तीहरूको फेरिस्त तयार गरेर निस्किनु भयो।
अनि उहाँले त दबावै दिनुभएको थियो आफ्नो माग पुर्याउन।
तर सुमना र सन्तोषले त्यसरी दिनुभएको छैन भनेपछि यो सबै व्यक्तिगत स्वार्थ र अझ भनौँ भन्दा कस्तो हो भने अहिले यो नयाँतिर लम्किने त र त्यहाँ आकर्षित हुने मान्छेहरूको मैले हेर्दा सबैलाई नभनौँ, कसै कसैले चाहिँ एकदमै दिक्कै भएर पनि गरे होलान्, तर अधिकांशहरूको चाहिँ त्यो विगतका सांसदहरूको सत्तामा पुग्दाखेरिको शक्ति, उनीहरूको रवाफ होइन, उनीहरूको जीवनशैली देखेर मैले पनि त्यो जीवनशैली पाउनुपर्छ होइन, त्यसले मात्रै खायो मैले किन खान नपाउने भनेर यस्तो व्याख्या गर्दै गएका मान्छेहरूको भिड अहिले बढेको छ। त्यसबाट मतदाता सचेत भएर राजनीतिक सिद्धान्त, आदर्श, विचार बोकेका चाहिँ असल मान्छेहरू छान्न सक्नुपर्छ भनेर।
डाक्टर साहब, अहिले कस्तो पनि एउटा यो मनस्थिति विद्वानहरूको मैले देखिरहेको छु भने उहाँहरूले विभिन्न मैले प्लेटफर्महरूमा कुरा गर्दाखेरि भारततर्फ जाँदाखेरि भारतीय काङ्ग्रेस अहिले 50 वर्ष शासन चलायो, देशलाई लुट्यो, त्यही भएर हामीले 12 वर्षमा कोसिस त गरिरहेछौँ नि, त्यस्तो लुट त गरेको छैनौँ भनेर नरेन्द्र मोदीले बारम्बार विभिन्न प्लेटफर्ममा उहाँले मन्तव्य दिइरहेको अवस्था त तपाईँ विद्वानहरूले हेरि नै राख्नु भएको छ। र अब यहाँ पनि के भाष्य निर्माण भइरहेको छ भने अब राजसभाको ल्यान्डस्लाइड भिक्ट्री हुन सक्छ, चौतर्फी घन्टी बज्न सक्ने अवस्थामा सरकारै बनाउँदा एकमतको सरकार 140 सिट त कसैको पनि आउने कल्पना पनि गर्न सकिँदैन।
छैन,
तर नैतिकताको हिसाबले सबैभन्दा ठुलो पार्टीलाई सरकारको नेतृत्व दिनुपर्छ भन्ने नेपाली जनताले अहिले चाहिँ आवश्यकता बोध गरेका छन्, किनभने 32 सिटको जादुगरी त धेरै देखियो र त्यसले गर्दाखेरि भोलि गएर यी वैकल्पिक शक्ति भनाउँदाहरूको सरकार बन्यो भने यिनले 35 वर्ष देश लुटे लुटे भनेर आफू पनि देश लुट्नलाई यिनले छुट पाउने अवस्था छ।
होइन, अब छुट पाउन अलि गाह्रो छ। अस्तिको जेनजी आन्दोलनले अलिकति सचेत गराएको छ। त्यहाँ सत्तामा जो जान्छ उसले कामै गर्नुपर्छ, काम गरेन भने फेरि जनमानस भड्किन सक्छ। तत्कालै खबरदारी गर्न चाहिँ युवाहरू आउँछन् है भन्ने अस्ति जेनजीको आन्दोलनले देखाएको छ। लुटै गर्न त गाह्रो छ। हामी कहाँ तपाईँले अघि जुन बहुमत आउँदैन, सरकार कसरी जान्छ अथवा कस्तो अवस्था भन्नु हो, हामी कहाँ विगतमा देखिएको गल्ती नै के हो भने लार्जेस्ट पार्टी जहिले पनि प्रतिपक्षमा बस्नुपर्ने, सानो दलले खोचे थापेर प्रधानमन्त्री उप प्रधानमन्त्री खाइराख्ने, यो एउटा होइन मान्छेहरूलाई दिक्क बनाउने कुरो। त्यसमा अनि पछाडि रहेका दुईटा ठुला दलहरू चाहिँ कहिले यता र कहिले उता सानो दललाई तानातान गर्दै सरकार ढालेको छ, नयाँ नयाँ ढालेको छ, नयाँ मान्छे त्यही त ट्रक होइन।
54 सालतिरको अनुभव पनि त छ नि। तपाईँको एयरपोर्टबाट ट्रकका ट्रक सुन्तला सुरा सुन्दरीको व्यवस्था गरेर सूर्यबहादुर र लोकेन्द्र बहादुरसँग प्रधानमन्त्री बनाएको
म त्यो त्यसमा म हो त्यही त म त्यसमा जाँदैछु। एउटा त्यो सानो दललाई बनाउने, आफू जसरी पनि अर्को ठुलो दललाई चाहिँ तल झार्न खोज्ने, दुईटा काङ्ग्रेस र एमाले के यो महत्त्वपूर्ण ठुलो गल्ती हो कि यो इङ्गित गर्नै पर्ने गल्ती। यही गल्तीका कारणले यो आजको अवस्था आएको हो। यिनीहरूले लार्जेस्ट जुन हुन्छ त्यसलाई सरकार चलाउन दिनुपर्छ भन्ने, जस्तो नरेन्द्र मोदीको नि त्यो एक्लै बहुमत त होइन नि, पहिला गठबन्धन नै हो नि। त्यहाँ गठबन्धनमा भएको दलले त्यो अर्को 10-20 सिट जितेकोले मलाई पनि 6 महिना प्रधानमन्त्री दिनुपर्छ भने सुनेको छौँ र छैन नि।
कहिल्यै भन्दैन उनीहरू।
यहाँ त सानोले चाहिँ 2 वर्ष चलाउने अनि ठुलोलाई अन्तिममा चुनाव तिमी गराउन त भनेर 6 महिना दिने जस्ता कुराहरू चाहिँ यी जुन घटनाहरू घटे यसले जनतामा असन्तुष्टि ल्यायो। यसका कारण के सिर्जना हुँदै गए भन्दा जनताले पाउनुपर्ने सेवामा चाहिँ बाधा विरोध व्यवधानहरू उत्पन्न हुँदै गए। तपाईँ भन्नुहोस्, मैले 2022मा लाइसेन्सका लागि भरेको हो, त्यो अहिले पनि म रसिद लिएर हिँडेको छु। मैले 2022 डिसेम्बरमा लाइसेन्सका लागि भरेको रसिदै लिएर हिँडेको छु।
4 वर्ष भइसकेछ,
अब त्यो उसले स्मार्ट कार्ड दिन सक्दैन भने त्यो सिस्टम किन ल्याएको? पहिला जुन प्रहरी अधिकृतले एउटा इन्सपेक्टरले साइन गरेर कार्डमा दिन्थ्यो र त्यहाँ एउटा लोगो हुन्थ्यो, त्यो लोगोबाट चाहिँ सक्कली कि नक्कली थाहा हुन्थ्यो भने त्यही सिस्टम लागू गराइदिइराखेको भए हुन्थ्यो नि। राष्ट्रिय परिचय पत्र ल्यायो, राष्ट्रिय परिचय पत्र 1 वर्ष 1.5 वर्षसम्म दिन सक्दैन, नसक्ने कुरो किन ल्याउने? त्यसले झन् झन् जनतामा असन्तुष्टि पैदा गराउँदै गयो। अब बुढी गण्डकी भन्नुहोस्, बुढी गण्डकीलाई त हामीले चाहिँ पेट्रोलमा प्रति लिटर 5 रुपियाँ तिरे कति वर्ष भयो? बाबुराम भट्टराई प्रधानमन्त्री हो तपाईँ, भनेपछि 68 69 सालतिरको कुरो हो। त्यहाँदेखि 5 रुपियाँ तिरिराखेका छौँ।
12-13 वर्ष।
बुढी गण्डकी किन भन्दैन? तपाईँको विदेशी नै चाहिन्छ भन्ने छैन नि। ठुलै प्लान्ट एकैचोटि ठुलो योजना बन्न सक्दैन भने त्यहाँ सानसाना योजनाहरू निर्माण गरे भने त हुन्छ। नेपालीले गर्न सक्ने त्यो पैसाले, जस्तो मोदी खोला जलविद्युत आयोजना नेपालीले मात्रै बनाएको हो कि, त्यस्तै आयोजना बनाएर पनि त अगाडि बढाए हुन्छ त। खालि जनतामा असन्तुष्टि उत्पन्न हुने यस्ता कामहरू हुँदै गए। 10-12 वर्षसम्म एउटा योजना पुरा नहुने, त्यसमा सरकार मौन दर्शक जस्तो हुने, किनभने त्यो ठेकदारसँग चाहिँ के के साँठगाँठ हुने, काम कारवाही अनि त्यसलाई कारवाही गर्न नसक्ने, यस्ता कुराहरूले असन्तुष्टि बढाएको। विगतमा हुँदै नभएको पनि केही होइन, धेरै कुरा भएको, तर भएको भन्दा पनि ट्याक्क देखिने कुरा चाहिँ भएन, त्यसले गर्दा फेरि असन्तुष्टि उत्पन्न भयो। त्यसैले अब हामीले भनेको यति वर्ष यिनले खाए, अब खानालाई अर्कोलाई पठाउँ होइन कि त्यति वर्ष खाएका मध्येमा खराब जति पाखा लगाउँ, सद्यलाई मात्रै छानौँ र नयाँबाट पनि सहीलाई मात्रै छानौँ। सहीलाई छानेर संसदमा पठायो भने तिनले सही निर्णय दिन्छन्, मुलुकलाई सही निकास दिन्छन्।
बडा राम्रो तपाईँले विश्लेषण गर्नुभयो। अब तपाईँलाई म यसो जेनजी आन्दोलन पछिका जुन जुन घटनाक्रम म तपाईँलाई लिएर जान्छु।
हजुर
रासोपाका सभापति थुनामुक्त हुनुभयो।
हजुर
थुनामुक्त बिगो बराबरको रकम तिरेर, धरोटीमा छुट्नु भएको होइन नि, तिरेर थुनामुक्त हुनुभयो।
हजुर होइन
थुनामुक्त भएपछि जनलहरै छाएको जस्तो अवस्था भइसकेपछि विभिन्न चाहिँ चरणमा चाहिँ पूर्व मेयर साहबसँग, कुलमान साहबसँग विभिन्न चरणको वार्ता भएर तपाईँको अगाडि राजनीति बढाएर चाहिँ नयाँहरू वैकल्पिक शक्तिको रूपमा पुरानो सबैलाई प्रतिस्थापन गर्ने विषयको एउटा किसिमको नेपाली जनतामा सोही फुर गराउने उहाँहरूले प्रयास गर्नुभयो। 12 दिनपछि घोक्रे ठ्याक लगाएर कुलमानजी त निस्किहाल्नुभयो।
हजुर
तर बालेन्द्र शाह र रवि लामिछानेको बिचमा जुन सहमति गरेको थियो 10 बुँदामा, त्यसमा चाहिँ जेनजी आन्दोलनको आत्मसात गर्ने भनेर चाहिँ उहाँहरूले दस्तखत गर्नुभएको थियो।
हजुर हजुर
र अहिले जुन यो बिबिसीले जुन देखि छ डकुमेन्ट्रीमा, यसमा कसरी चाहिँ नरसंहार भएको रहेछ, आइजिबीबाट कुन कल साइन र कसरी आएको रहेछ, र आइजिबीले त प्राप्त आदेश त गृहमन्त्रीबाट र प्रधानमन्त्रीबाट नआएको त उसले त्यो आदेश दिन सक्ने अवस्था छैन।
हजुर हजुर छैन।
अब यहाँ कुरो के आयो भने एउटै क्षेत्रमा नरसंहार गरेको आरोपित र सिंहदरबार लगायत धरोहर जलाउन लागेको आरोपित दुईटा व्यक्ति एकै ठाउँमा चुनाव लड्दै हुनुहुन्छ र यसले अहिले विशेष गरेर राष्ट्रिय चर्चाको विषय पनि झापा क्षेत्र नम्बर 5 देखिएको छ।
जन आरोपी। हजुर हजुर
अर्कोतिर गगन थापा नवनिर्वाचित कङ्ग्रेसको सभापति सर्लाहीमा चुनाव लड्दै हुनुहुन्छ, तिनैजना प्रधानमन्त्रीको उम्मेदवारमा छ।
हजुर
अर्कोतिर हर्क साम्पाङ भन्नुहुन्छ धरानबाट म बाहेक नेपालमा प्रधानमन्त्रीको लायक कोही पनि छैन। यो नयाँ भने त रवि लामिछाने राष्ट्रिय सहकारी ठग हो, कुलमान एमसिसीको दलाल हो, बालेन्द्र शाह लागु पदार्थ सेवन गरेर धरोहर जलाउनेको नायक हो। उतातिर तपाईँको फेरि राजेन्द्र लिङ्गदेनजी पनि स्पष्ट मुद्दा लिएर राज संस्था र हिन्दू राष्ट्रको पुनर्बहालीको कुरा गरिरहनुको अवस्था छ। अब तपाईँले यसरी उम्मेदवारहरू प्रस्तुत गरेको प्रधानमन्त्रीको रूपमा कसरी हेर्नुहुन्छ? यो नेपाली समाजको लागि ठिक छ कि घातक छ? र यीमध्ये को चाहिँ उम्मेदवार प्रधानमन्त्री भएमा हाम्रो देशको जुन संविधानमा राष्ट्रिय हित भनेको छ नि, जुन राष्ट्रिय एकता, राष्ट्रिय सुरक्षा, राष्ट्रिय स्वार्थ, राष्ट्रिय सार्वभौमता, क्षेत्रीय भौगोलिक अखण्डता जस्ता राष्ट्रिय स्वाधीनता मुद्दालाई सही ट्र्याकमा लगेर हाम्रो भूराजनीतिक जुन अवस्था छ त्यसले अन्तर्राष्ट्रिय स्तरमा हाम्रो नेपालीको चाहिँ प्रभावकारिता पनि र हाम्रो आर्थिक समृद्धिको पनि नेपालले परिकल्पना गर्छ, स्पष्ट पार्नुहोस्।
हजुर हजुर। धेरैवटा कुराहरूलाई यहाँ एकै ठाउँमा जोड्नुभयो, अलिक प्रश्न लामो हो, ठिकै छ जोडिएको, धेरैवटा कुराहरू जोडिए।
मैले प्रश्न अलि लामो भयो तर तपाईँलाई किनभने एक आपसमा जोडिएको भएको हुनाले,
पहिलो कुरो रवि र बालेनको सम्बन्धबाट, कुलमानलाई त बाहिर पठाइहाले, अब तुरुन्तै के मिलेन, अब त्यो भित्रको कुरा नगरौँ। रवि र बालेनको सम्बन्ध म त उहाँहरूलाई शुभकामना दिन्छु, उहाँहरूको दिगो रहोस्, लामो समयसम्म जाओस् र यो मुलुकलाई निकास दिने किसिमले अगाडि बढोस्। उहाँहरूमा केही कमी कमजोरी छन् भने उहाँहरू सुध्रिएर अगाडि आउन सक्नुहोस् र यो सहकारीको जुन आरोप लागेको छ त्यसबाट रविजी पैसा तिरेर हुन्छ कि मुद्दा जितेर हुन्छ, मुक्त हुनुहोस्, त्यो मेरो शुभकामना भयो। तर खोज राम्रै छ र त्यति धरौटी राख्न सक्नु भएको छ।
किनभने फुर्ती फार्ती राम्रै छ उहाँको पनि एउटा
यही प्रसङ्गमा मलाई एउटा लाग्यो, ती धरौटी राख्ने पैसा कहाँबाट आउँछ? नयाँको चाहिँ खोज्नुपर्छ कि पर्दैन? पुरानाका मात्रै खोज्ने हो, नयाँका पनि खोज्नुपर्ने हो कि यो स्रोतबाट मैले यो पैसा जुटाएर यहाँ राखेँ भन्ने कुराहरू पनि ती पनि आउनुपर्ने हो। अब त्यो कुरो यता छोडौँ। जे होस् उहाँहरूको अर्को कुरो मैले माइन्युटली हेरेको छैन, तर चर्चामा आएको मैले सुनेको, यो रासोपाका सबै उम्मेदवारले यहाँ घन्टीको चिन्ह लगाएका छन्, बालेन शाहले लाउनु भएको छैन रे भनेर मैले सुनेको छु। यो मैले माइन्युटली हेरेको छैन, यसमा गलत रहेछ भने म माफी चाहन्छु, होइन भने उहाँ लाउनु भएको छैन अरे। र अर्को त्यो उहाँहरूको ज्वागलको कार्यालयमा नगई उहाँ छुट्टै सम्पर्क कार्यालयबाट आफ्नो चलाउनुहुन्छ भनेपछि यसले रवि र बालेनको सम्बन्धमा कतै केही इङ्गित गरे हो जस्तो मलाई लाग्छ। यदि राम्रो सम्बन्ध थियो भने त हार्दिकतापूर्वक त्यही पार्टी कार्यालयबाट सञ्चालित हुनुपर्थ्यो जस्तो मलाई लाग्ने कुरा हो। एउटा उहाँहरूमा फाटो नआओस्, किनभने रासोपाले प्रधानमन्त्रीको उम्मेदवार भनेर अगाडि सारिसकेको छ। अब बिचमा गएर 6 महिना 8 महिना नहुँदै बालेनको ग्रुप र रविको ग्रुप भनेर चाहिँ संसदमा भएका सांसदमा 40% र 60% भनेर छुट्टियो भने त्यो फेरि मुलुकका लागि दुर्भाग्य हो के। पार्टी भएको जस्तो भने पार्टी टुक्रिनु भनेको यो दुर्भाग्य नै हो।
मधेसवादी दलहरूमा भएको जस्तै
त्यो नहोस्, म उहाँहरूलाई शुभकामना दिन्छु, पहिलो कुरो। दोस्रो, अब प्रधानमन्त्री हुन लायक को भन्ने कुरो भन्नुभयो, यसमा तपाईँ अहिले देखिएका तीनवटा नै हुन्। अब चौथो प्रचण्डजीले भने पनि प्रचण्डजीको अब अहिले चर्चामै प्रधानमन्त्रीको त्यति आएको छैन भने तिनजना रवि, बालेन र सरी रवि, बालेन, ओली र यता गगन थापा। अब बाली र के अरे बालेन र ओलीमा त एकजना फालिने कन्फर्म छ। अब यतापट्टि गगन भनेपछि पछि गएर संसदमा सबैले जिते, तिनैजनाले जित्नुभयो, तिनजना मध्ये दुईजनाले जित्यो भने दुईजना जितिहाल्छ नि, नभनौँ
दुईजना त जितिहाल्छ। ए गगन थापाजीले फेरि उहाँले अमरेश कुमार सिंह छ नि उहाँको विरुद्ध, उहाँले म हारेर पनि आत्महत्या गर्छु भन्नुभएको छ। फेरि
उता त्यो छ। अहिले त्यो अर्को प्रसङ्गमा जाउँला। ल गगनले कन्फर्म जितेर आउनुभयो उहाँ, होइन, पार्टी एक भएको छ।
अहिले नेपाली काङ्ग्रेसमा चिरा देखिया छैन। विशेष महाधिवेशनपछि सबै एकबद्ध भएर अगाडि बढेका बेलामा र गगनले पनि अहिले देशभरि उत्साह भरिरहेको अवस्थामा र मधेस र राजधानीलाई जोड्छु भन्ने एउटा बाचा गर्दै चाहिँ त्यहाँ पुगेको कारणले उहाँ आउनु होला। तर यता ओली र बालेनमा त दुईटाको द्वन्द्वमा तेस्रो नआउला भन्न पनि तपाईँ कहाँबाट सक्नुहुन्छ र? चुनाव हो, चुनावको त मतदाताको मनमा अहिले कोही पसेको छैन। त्यही पनि ल दुईटा मध्ये एउटा आउनुभयो भने अहिलेसम्म उहाँहरूले मुलुकलाई कहाँ लाने भनेर चाहिँ एजेन्डा कस्तो दिनुभएको छ? परराष्ट्र नीति नेपालको यस्तो हुनुपर्छ भनेर बोल्न सक्ने मान्छे को को हुनुहुन्छ तिनवटा मध्ये? भारतसँगको सम्बन्ध र चीनसँगको सम्बन्ध यस्तो हुनुपर्छ भनेर ठ्याक्कै सोद्धा फेरि व्याख्या गर्न सक्ने तिनजनामा को को हुनुहुन्छ? नेपालको मेचीदेखि महाकालीसम्मको संरचना कस्तो छ भनेर सोध्नुभयो भनेदेखि चाहिँ ठ्याक्क उत्तर दिन सक्ने को को हुनुहुन्छ? नेपालमा जात जाति भाषा संस्कृति रीतिरिवाज रहनसहन परम्परा के कस्तो छ भनेर चाहिँ र तिनीहरूलाई एकताबद्ध बनाएर अगाडि बढाउन नै के योजना अघि सार्नुपर्छ भनेर सोध्यो भने उत्तर दिन सक्ने को को हुनुहुन्छ? त्यसमा तपाईँ हेर्नुहोस् न, होइन? त्यो खाले नेपाल बुझेको मान्छेले नेपाल हाँक्नुपर्छ भन्छु मैले। नेपाल नबुझेको मान्छे आयो भनेदेखि यो हाम्रो फेरि दुर्गति उस्तै हुन्छ। त्यसैले नेपाल बुझेकोमा अहिले मलाई लाग्छ तिनजनामा सर्वाधिक बुझेको चाहिँ अब केपी ओली पनि एउटा हुनुहुन्थ्यो, होइन? केपी ओली र गगन थापामा यसमा नेपाल बुझेको, नेपाल बुझाइरहेकोमा चाहिँ त एकदम उस्तै उस्तै थियो। तर ओलीको चाहिँ भर्खरै तात्तातै प्रधानमन्त्री रहँदा रहँदै फालिन परेको अवस्था, उहाँको त्यो पहिला संसद विघटन गरेको त्यो इतिहास, यी जस्ता कुराहरूले गर्दाखेरि अहिले गगन थापाको चाहिँ पल्ला भारी भएको हो भन्ने मलाई देखिने, होइन, लगभग त्यस्तै देखिएको छ।
निर्विकल्पको रूपमा देखिएको छ भन्न खोज्नु भएको।
मैले त त्यही नै ठान्छु।
अब म तपाईँलाई अलिकति डाक्टर मुकुल ढकालतिर लिएर जान चाहन्छु। तपाईँले नै उहाँको नाम लिनुभयो।
हजुर,
डाक्टर मुकुल ढकाल रासोपाको महामन्त्री भनेको सम्पूर्ण त्यो विधान लगायत बनाउनेदेखि लिएर सुरुदेखि मेहनत गरेको व्यक्ति, मेरो निकटमा मेरो सम्पर्कमै हुनुहुन्छ डाक्टर मुकुल ढकाल।
महामन्त्री सुन,
मुकुल ढकालले त्यतिखेरै सामाजिक सञ्जालमा के भन्नुभएको थियो भने रवि लामिछाने डाक्टर स्वर्णिम वाग्ले चाह्यो भने भारतमा नेपाल गाड्न सक्ने सम्भावना छ भन्ने जस्तो अभिव्यक्ति दिनुभयो मुनरो डक्ट्रिन।
हो हो हो, मुनरो डक्टरिन भनेर।
अब तपाईँलाई अस्ति नजिकको घटनातर्फ लिएर जान चाहन्छु म। दिल्लीमा केही समय अगाडि आरएसएस र भाजपाको केही थिङ्क ट्याङ्कहरूले एउटा सम्मेलन गरेको थियो।
हजुर,
त्यो सम्मेलनमा डाक्टर स्वर्णिम वाग्लेलाई बोलाएको थियो।
स्वर्णिम वाग्ले जानु बोलाइ
त्यो सम्मेलन पश्चात फेरि डाक्टर बाबुराम भट्टराई पनि दिल्ली जानुभएको थियो र तपाईँ युवराज घिमिरे त राम्रोसँग चिन्नुहुन्छ, उहाँ त हिन्दुस्तान टाइम लगायत अन्तर्राष्ट्रिय चर्चा र नेपालको पनि वरिष्ठ पत्रकार।
जानु, हजुर, चल्छ, वरिष्ठ पत्रकार,
उहाँका अभिव्यक्तिमा उहाँले आफ्नो अफिसियल पेजबाट के भन्नुभयो भने त्यो बेला डाक्टर स्वर्णिम वाग्लेको मन्तव्यमा स्पष्ट, अब हामी भारतको छत्र छायामा, शब्द सुन्नुहोस् है, अब हामी भारतको छत्र छायामा नेपालले आफ्नो समृद्धिको फड्को मार्नेछ भनेर उहाँ फर्किनुभयो। डाक्टर बाबुराम भट्टराईले उम्मेदवारी फिर्ता लिएर म अभिभावकमा बस्छु भने त्यो अभिभावक भनेको राष्ट्रपति हो, राष्ट्रपतिले उहाँलाई उम्मेदवार सम्भावना छ, त्यसलाई व्याख्या गर्नुहोस्।
त्यो एकदम एकदम एकदम। अब रासोपाकै बहुमत आउने र रासोपाले बनाउन सक्ने अवस्था भयो भने बाबुराम भट्टराई उहाँहरूको निर्विकल्प पात्र हो भन्ने चाहिँ त्यो भन्न सकिन्छ। किनभने यी सबै जेनजी आन्दोलन सकिने बित्तिकै बाबुराम भट्टराईले त्यहाँ देखाउनु भएको समर्थन, उहाँहरूलाई उक्साउनुभएका र उहाँहरूको सपोर्टमा राख्नुभएका कुराहरूले गर्दाखेरि यो हो भन्न सकिन्छ हामीले। र त्यही भन्छु म, नयाँ दलले पुराना दललाई गाली गर्ने, तर पुराना दलले जे गरे त्योभन्दा एक स्टेप अगाडि बढेर त्योभन्दा बढी चाहिँ खराब प्रवृत्ति देखाउने, खराब काम गर्ने गरेपछि अनि हामीले आशा गर्ने कसमा, विश्वास गर्ने कसमा, है? तर अहिलेको समाज कस्तो भयो भने फेरि म हेर्दैछु अत्यन्त दुःख लाग्दो र चिन्ता लाग्दो अवस्था चाहिँ के भयो भने, पहिला पहिला हामी के गर्थ्यौँ भने जुटको बोरामा चामल आउँथ्यो नि, 100 किलोको बोरामा चामल किन्न पर्यो भनेदेखि एउटा सुइरोले ठ्याक्क व्यापारीले झिक्थ्यो र यस्तो चामल छ यो बोराभित्र भनेर देखाउँथ्यो। हामी त्यहाँनिर 100 गेडा चामल एक गेडा घुन छ भनेदेखि ल ठिक छ यतिको चामल एउटा घुन छ भने ल्याउँथ्यौँ। यदि यसरी रोपेर झिक्दाखेरि चाहिँ 30-40वटा घुन, 30-40वटा ती चाम्ले किरा, सेता किरा र 20-30वटा चामल आयो भनेदेखि ओहो यो बोरा त खतम छ भनेर छोड्थ्यौँ। अहिलेको परिस्थिति कस्तो भएको छ भने एउटा मात्रै घुन देखियो भने त्यसलाई फालिदिने, तर त्यो किरै किरा स्याउ स्याउती परेकोलाई छान्ने यो परिस्थिति यहाँ देखिया छ। हाम्रो सबभन्दा दुखद परिस्थिति हो। त्यो अझै पनि सचेत हुनुपर्ने दिन बाँकी छन्, हामी सचेत हुन सक्ने अवस्था छ। म त सम्पूर्ण मतदाताहरूलाई आग्रह गर्दछु, खराबलाई छोडौँ। खराबको कुन तपाईँहरूलाई थाहा छ। युवा साथीहरूलाई, अझ विशेष गरी युवा साथीहरू जो एकदमै सामाजिक सञ्जालमा उत्रिनु भएको छ, उत्रेका साथीहरूलाई चाहिँ खराब खराब चाहिँ यी हुन् भनेर बरु घोषणा गर्न आग्रह गर्छु, सहीलाई मात्रै छानौँ।
अब निर्वाचन आयोगले जस्तै यो उम्मेदवारहरू कुन पार्टीले कति सिट जित्छ जुन सर्वेक्षण सकेसम्म चाहिँ अनलाइनहरूले पनि गरेको अवस्था र विभिन्न मिडियाहरूले नगर्नु यसले चुनावलाई प्रभावित पार्न सक्छ भनेर भनेको छ।
प्रभावित पार्छ भनेर।
अब व्यक्तिगत रूपमा त तपाईँ त कुनै मिडिया होइन, तपाईँले त आकलन त गर्न सक्नुहुन्छ, तपाईँलाई त व्यक्तिगत वाक स्वतन्त्रता छ। परिकल्पना गर्नुहोस् आगामी संसदमा कुन पार्टीको के कस्तो सिट, पहिलो पार्टी कुन बन्ने र नेक टु नेकै हुन्छ कि दोस्रो तेस्रो चौथो पाँचौँ छैटौँ अथवा अलिकति अलि फराकिलो चाहिँ सिट सङ्ख्या हुन्छ, यसलाई तपाईँले अनुमान गर्नुहोस्।
अब तपाईँले सोधिहाल्नुभयो, सोध्नु व्यक्तिगत हो, व्यक्तिगत भए पनि निर्वाचन आयोगले फेरि यो प्राध्यापक शिक्षकहरूलाई पनि कुनै पार्टीको समर्थन नबोल्न भनेको छ के।
तपाईँको व्यक्तिगत हो त, व्यक्तिगत हो। उसो भए त तपाईँको त्यो
होइन, म बोल्छु, फेरि बोल्छु, मैले के तर्क अनुसार बोल्छु भने पार्टीको झन्डा बोकेर पो हिँड्न भएन, सडक सडकमा जिन्दाबाद र मुर्दाबाद गर्दै पो हिँड्न भएन।
जनचेतना त फैलाउन सक्नुहुन्छ,
जनचेतना यो खराब छ र यो सही छ भनेर त बताउने काम त प्राध्यापक र शिक्षकै होला नि। निर्वाचन आयोगले यस्ता कुरामा प्रतिबन्ध लाउनुहुन्न। एकदम निर्वाचन आयोगले लाउने भनेको झन्डा बोकेर पार्टीको सदस्यता लिएर 24 घन्टे पार्टीको कार्यकर्ता भएर हिँड्नुहुन्न भनेर प्रतिबन्ध लाउनुपर्छ।
त्यो त गर्न पनि हुन्न, तपाईँ प्रोफेसनल मान्छे।
गर्ने हुन्न, हामी गर्दा पनि गर्दैन। तर निर्वाचनको बेलामा चाहिँ ल है यो मान्छे ठिक छ, यो पार्टी ठिक छ, यो पार्टीको घोषणापत्रले यो भनेको छ, यो राम्रो छ, यो पार्टीको यो खराब छ भनेर बोल्न चाहिँ पाउनुपर्छ। त्यो बोल्न सकिन्छ भन्ने मलाई लाग्छ। र जनताले छान्ने भनेको तपाईँले सोध्नु हो नि, कुन पार्टीको आउँछ के आउँछ। मलाई लाग्छ अझै पनि मतदाता, विवेकशील मतदाताकै सङ्ख्या बढी छ। उनीहरूले छान्छन् के आधारमा भन्दा यो मान्छे विगतका 20-30 वर्षदेखि हाम्रो जनताको सेवामा थियो, हाम्रो गाउँको उत्थानका लागि, हाम्रो सहर बजारको योजना निर्माणका लागि चाहिँ यो लागेको थियो र यो पटक चुनाव हरायौँ भने पनि अर्को 20 वर्ष पनि यो फेरि राजनीतिमै रहन्छ, राजनीतिमा रहेर जनताको सेवामै रहन्छ भन्ने मान्छे नै छान्छ। यो एउटा चुनावमा टेस्ट गर्यो, जितेदेखि ठिक छ, 5 वर्ष सांसद चलायो, अझ 5 वर्ष पनि चलाउँछन् कि चलाउन्नन् भन्ने जस्तो बिचैमा छोडेर, जस्तो बालेन शाहको मेयरको हेर्दाखेरि त 3 वर्षमा छोडेर जानुभयो भने त्यहाँ संसदमा पनि 5 वर्ष बस्नुहुन्छ कि बस्नुहुन्न उहाँ, फेरि यस्ता प्रश्न पनि आउलान्, अनेक चिज आउलान्। तर त्यही पनि राजनीतिमा निरन्तर लागेको र निरन्तर सेवा गरेको त्यो हिसाबले हेर्दाखेरि चाहिँ मैले पार्टीगत रूपमा कसैप्रति तलमाथि नभइकन भन्दाखेरि र अहिले फेरि नयाँ के नयाँ भनेको उम्मेदवार पनि नयाँ दिएको छ, पार्टी सभापतिहरू पनि नयाँ आएका छन्, सबै किसिमले देशभरि ऊर्जा थपेको, उत्साह थपेको हुँदा नेपाली काङ्ग्रेस नै नम्बर 1 हुन्छ भन्ने मलाई लाग्छ। र नेकपा एमाले पनि त्यसै गरी राजनीतिमा लड्दै आएको पार्टी हो, मुलुकका लागि लड्दै आएको पार्टी हो, केही गल्तीहरू गरेका भए पनि तर यो पार्टी पनि रहनुपर्छ नेपालको लोकतन्त्रको लागि।
सङ्गठन त निजामती कर्मचारीको जस्तो छ नेकपा एमालेको,
एकदम एकदमै छ, उसको दह्रो सङ्गठन छ र रहनु पनि पर्छ फेरि नेकपा एमाले, किनभने गर्दै आएको छ, रहनुपर्छ।
निरन्तर सङ्घर्षबाट आएको पार्टी हो। अब सुन्नुहोस् न, केपी ओली प्रधानमन्त्री र नेकपा एमालेको पार्टी अध्यक्ष हुनुभन्दा पहिला उहाँको राजनीतिक उचाइ त डालाग्दो थियो नि, त्यसपछि बिग्रिन थाल्नुभयो।
त्यो पछि त्यो भएर रहनु पर्ने पार्टीलाई कतै तेस्रो पुर्याएर जुन रासोपालाई दोस्रो बनाउँछन् कि जस्तो लाग्छ मलाई चाहिँ। तर जनताले गर्ने छान्ने भनेको चाहिँ निरन्तर राजनीति गर्नेलाई नै, किनभने एक सिजनमा चुनाव हारेको भोलिपल्ट ऊ कहाँ जान्छ थाहा नहुने मान्छेलाई छान्ने हो भनेदेखि चाहिँ यसले प्रत्युत्पादक नतिजा मात्रै दिन्छ जस्तो।
हिजो माओवादी विद्रोहबाट आएको माओवादीलाई पनि त 140 प्रतिशतमा 120 सिट ल्याइदिएको अवस्था थियो र अस्ति जादुमा त खासै उहाँको 14-15 सिट पनि प्रत्यक्षमा आएन क्यार।
टोटलमा 240 होइन,
त्यसले गर्दा तपाईँले भन्न खोजेको निरन्तर सङ्घर्ष रहेका उम्मेदवारहरू, चोखा उम्मेदवारहरूलाई चाहिँ जनताले जिताउनु पर्ने आजको आवश्यकता हो।
हो,
अब डाक्टर साहब, तपाईँले बडा राम्रो चाहिँ मूल्याङ्कन, विश्लेषण, विवेचना गर्नुभयो। अब तपाईँको जुन विद्वता, तपाईँले सचेत पनि विभिन्न स्तम्भहरू मार्फत नेपाली जनतालाई शिक्षा दिएर अनेक किसिमले एउटा जनतालाई सचेत गराइराख्नु भएको छ। अब तपाईँले अन्तमा 3 करोड नेपाली जनतालाई केही सन्देश दिन चाहनुहुन्छ भने छोटो सन्देश दिनुहोस्।
हजुर, म 3 करोड जनताले चाहिँ के भने मतदाता जति हुनुहुन्छ, विशेष गरी अहिलेको सन्दर्भमा होल जनताभन्दा पनि मतदातामै केन्द्रित हुन्छ।
मतदाता।
म मतदाताहरूसँग विशेष आग्रह गर्छु, अझै आग्रह गर्छु, सामाजिक सञ्जाल हेरेर मत हाल्ने होइन। सामाजिक सञ्जालमा त्यो एल्गोरिदम भन्ने जुन कुरा आएको छ, तपाईँले जे कुरा छुनुभयो त्यही कुरा आइरहेको छ र त्यही नै हो कि जस्तो लाग्छ। असत्य पनि सत्य हुन्छ, सत्य जस्तो लाग्न थाल्छ। सत्य के हो? तपाईँलाई हिजो पनि कसले आड भरोसा दिएको थियो र भोलि पनि कसले आड भरोसा दिन्छ भन्ने एकपटक हेरौँ भन्ने कुराले चाहिँ यो निर्वाचन जस्तो कुरो, देश चलाउने जस्तो कुरामा माने राख्दैन। निरन्तर हेरेकालाई चाहिँ हामीले विश्वास गर्न सक्नुपर्छ। त्यसैले एकदम विवेक पुर्याएर मतदान गर्न म आग्रह गर्दछु। हावाहुरीका पछाडि त्यसै दौडिन हुन्न, यही नै आग्रह हो मेरो।
हस् डाक्टर साहब, तपाईँ आइदिनु भयो, आफ्नो मूल्याङ्कन राख्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
म निर्वाचनको सन्निकट तपाईँलाई फेरि पुनः बोलाउनेछु।
हस् हस्, धेरै धन्यवाद। हस्, नमस्कार।